र यो चुनावी माहौलमा छोटो समयमा हामीले धेरै आर्थिक कुराहरू, सङ्गठनिक कुराहरू, उम्मेदवारलाई साँच्चै हाम्रो समाजले खोजेको राम्रो प्रबुद्ध मान्छे दिन सक्ने अवस्थामा हामी थिएनौँ। जहाँ जसलाई भेट्यौँ त्यहाँ उठायौँ। तर पनि हाम्रो यो पर्चा, हाम्रो पम्पलेट, हाम्रो विचार गाउँ गाउँमा प्रत्येक मान्छेको हात हातमा र प्रत्येक मान्छेको कान कानमा पुर्याउन सफल भयौँ। त्यो मानेमा हाम्रो जित भएको छ।
म एउटा सामान्य कलाकार, अब ठुलो कलाकार भए त तपाईँले मलाई पर्दामा देखिहाल्नुहुन्थ्यो होइन, अब युट्युबतिर सबैतिर देखिहाल्नुहुन्थ्यो, अहिलेको सामाजिक सञ्जालमा देखिहाल्नुहुन्थ्यो। अब म चाहिँ त्यति धेरै इन्टरभ्यूमा नआउने चाहने कलाकार है। फेरि मलाई त्यस्ता धेरै अफर आए तापनि, किनभने मान्छेलाई त्यस्तो कुनै कुनै त्यो अब यो चाहिँ एटिट्युड प्रब्लम भन्दा पनि मलाई त्यत्रो धेरै नै लिमिटेड मान्छेले चिनोस्, राम्रोले चिनोस् भन्ने मात्रै मेरो चाहना। अब मेरा धेरै गीतहरू पनि छन्, मैले फिल्ममा पनि कम्पोज गरेको छु, मेरो आफ्नो गीतहरू पनि छन्। अनि म आफै चाहिँ अब फिल्म भनौँ न, फिल्म मेकर पनि हुँ है। अब बन्दैछ आउँदैछ, त्यतिखेर म सेयर गरौँला। यसो भन्दै हाम्रो उन्नत लोकतन्त्र पार्टी आगामी दिनमा यो नेपालकै एउटा नम्बर 1 पार्टी हुनेछ, यो म एकदम विश्वास र विश्वस्त छु।
चुनावी सन्दर्भमा र उन्नत लोकतन्त्र पार्टीको सन्दर्भमा पक्कै पनि दुईटा कुरा राख्नै पर्छ। यो उन्नत लोकतन्त्र पार्टी स्वतन्त्र राष्ट्रिय अभियान नेपालबाट पार्टीमा परिणत हुँदै आउँदै गर्दा हामीले झापाको स्पेसल भएकोले झापाकै कुरा गर्दैछु म। आउँदै गर्दा हामीले अन्य राजनीतिक दलका हाम्रा अग्रज नेताहरू जसलाई हिजो हामी मान्थ्यौँ समाजमा, आज पनि मान्दैनौँ भन्न खोजिराखेको छैनौँ। उहाँलाई व्यक्तिगत रूपमा हामी मान्छौँ होला, तर सैद्धान्तिक रूपमा, वैचारिक रूपमा हाम्रा मतान्तरहरू भए। हामीले यो मुलुकलाई कसरी लाने भन्ने हाम्रो दृष्टिकोण जुन थियो, यो दृष्टिकोण बिना मुलुक बन्न असम्भव छ भन्ने हाम्रा कुराहरू राख्दै गर्दा उहाँहरू हामीसँग जसरी टाढिँदै जानुभयो, टाढिँदै गइसकेपछि आजको निर्विकल्प हाम्रो जुन सिद्धान्तको कुराहरू हामी लिएर आयौँ, आजको प्रबुद्ध समाजले जुन हाम्रा विचारहरू सम्झिन थाले, बुझ्न थाले र यो निर्विकल्प छ भन्ने कुरा महसुस गर्न थाले। महसुस गर्न थालिसके पछाडि आज ती राजनीतिक दलका नेताहरू, ती अग्रजहरू, तपाईँका विचार राम्रा छन्, तर उहाँहरूको एउटा प्रश्न छ, हामीसँग एउटा प्रश्न गर्नुहुन्छ उहाँहरूले। यो प्रश्न मैले भोगेको छु गएको निर्वाचनमा, तर तपाईँहरूको सिद्धान्त विचार अत्यन्त राम्रो छ, मुलुक यसैले बन्छ, यो कुरामा दुई मत छैन। तर त्यो तर भनेको के हो भने तपाईँसँग सङ्गठन छैन, तपाईँ दुईटाले यो मुलुक बनाउन सक्नुहुन्छ, उहाँ प्रश्न गर्नुहुन्छ। अब यसको लागि यो निर्वाचनमा हामीले गएको निर्वाचनमा भोगेको पीडा के छ भने तपाईँको 2 दिनमा हामीले मनोनयन दर्ता गरायौँ। मनोनयन दर्ता गराउँदै गर्दा मैले झापाको हकमा भन्दैछु, हामीले त्यहाँ यो हाम्रो वर्तमान सरकारले, वर्तमान व्यवस्थाले दलित भनेर छुट्याएको, वर्गविभेद गरेको समाजको 4वटा उम्मेदवार हामीले झापाबाट उठाएका थियौँ। त्यो 4वटा उम्मेदवार उठाउँदै गर्दा त्यो मनोनयन दर्ता गराउन जाँदा त्यहाँको निर्वाचन अधिकृतले त्यो मनोनयन दर्ता पत्र बुझ्नु भएको थिएन। त्यतिखेर उहाँले प्रश्न गर्नुभयो, उहाँ त दलित समुदायको व्यक्ति हुनुहुन्छ, उहाँले त दलितको कोटाबाट उठ्न पाउने हो, उहाँले 50% कम्ती पैसा बुझाए हुन्छ भनेर उहाँको मनोनयन पत्र फिर्ता गरिदिनु भयो। एकजना बिन्दिया बराइलीजी हुनुहुन्थ्यो, कन्काई नगरपालिकाको उपमेयरमा उम्मेदवारी दिने, उहाँले त्यो पत्र लिएर आइसके पछाडि फेरि म निर्वाचन अधिकृतको कार्यालयमा गएँ। गएर सोधेँ उहाँलाई, उहाँको पत्र किन दर्ता भएन? उहाँको जवाब थियो, उहाँ दलित हुनुहुन्छ, उहाँले 50%तिरै पुग्छ। मैले भने उहाँ म दलित हुन चाहन्न भन्दा पाउने कि नपाउने? उहाँ पहिला नागरिक हो कि होइन मुलुकको? पहिला त नागरिक हो। उहाँ म दलित हुन्न, म दलितको म कोटा लिन्न भन्न पाउने कि नपाउने? तपाईँ यो दर्ता गर्नुहुन्छ कि गर्नु न भनेर प्रश्न राखेपछि उहाँ नाजवाब भएर त्यो दर्ता गर्नुभएको थियो। र यो चुनावी माहौलमा छोटो समयमा हामीले धेरै आर्थिक कुराहरू, सङ्गठनिक कुराहरू, उम्मेदवारलाई साँच्चै हाम्रो समाजले खोजेको राम्रो प्रबुद्ध मान्छे दिन सक्ने अवस्थामा हामी थिएनौँ। जहाँ जसलाई भेट्यौँ त्यहाँ उठायौँ। तर पनि हाम्रो यो पर्चा, हाम्रो पम्पलेट, हाम्रो विचार गाउँ गाउँमा प्रत्येक मान्छेको हात हातमा र प्रत्येक मान्छेको कान कानमा पुर्याउन सफल भयौँ, त्यो मानेमा हाम्रो जित भएको छ। र हाम्रो उम्मेदवार साथीहरू जसले हिम्मत राखेर यो उम्मेदवारी दिनुभयो, त्यो उहाँहरूको मात्रै जित होइन, यो सम्पूर्ण उन्नत लोकतन्त्र पार्टी र सम्पूर्ण 3 करोड नेपालीको जित हो। र यो हाम्रो विचारसँग अबको दिन पछाडि सम्पूर्ण समाज लाग्नेछ भन्ने कुरामा हामीलाई कतै पनि शङ्का गरिराख्नुपर्ने ठाउँ छैन। त्यति भन्दै भन्दै हाम्रो यो उन्नत लोकतन्त्र पार्टीले अत्यन्त ठुलो सफलताको दिन हासिल गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँ अर्को एउटा कुरा पनि छुटेको कुरा आयो। हाम्रो बिर्तामोड नगरपालिकाको मतगणना कार्यमा चाहिँ हाम्रो उम्मेदवार साथी र हाम्रो प्रतिनिधिहरूलाई त्यहाँभित्र प्रवेश गर्न दिइएन र प्रवेश गर्न नदिइसके पछाडि अन्य पार्टीका प्रतिनिधिहरू भित्र हुनुहुन्थ्यो। त्यो बेलामा उहाँलाई किन नदिएको भनेर प्रश्न गरियो। प्रश्न गरिसके पछाडि उहाँले तपाईँको वडाको, तपाईँले एउटा बिर्तामोड वडामा एउटा मात्रै उम्मेदवारी दिनुभएको छ र तपाईँको वडाको काउन्टिङ हुन थालेपछि मात्रै हामी तपाईँलाई प्रवेश गर्न दिन्छौँ भन्नुभयो। त्यतिखेर मैले मतदान अधिकृतको नम्बर लिएर गएँ र उहाँलाई घरबाट फोन गरेर एउटा कुरा सम्झाएँ। म उन्नत लोकतन्त्र पार्टी झापा जिल्ला संयोजक बोल्दैछु। हाम्रो बिर्तामोड वडा नम्बर 10बाट वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ। हाम्रो प्रतिनिधि बिना त्यहाँको मतपेटिका खोलियो भने यो वडा नम्बर 10को मत निर्वाचन फेरि हुन्छ। तपाईँलाई यो कुरा दोहोऱ्याएर तेर्याएर भन्दैछु म, यो कुरा नोट गरेर राख्नुहोला अधिकृतज्यू भनेर मैले चाहिँ उहाँलाई फोनबाटै एउटा धम्कीको भाषा प्रयोग गरेँ, धम्की नै भनौँ यसलाई। उहाँले के भन्नुभयो भने ठिक छ, हजुरलाई बोलाएर मात्रै हामी यो मतगणना सुरु गर्छौँ भन्नुभयो। नभन्दै पछि हाम्रो उम्मेदवार कृष्ण प्रसाद उप्रेतीजीलाई स्वयं उहाँले फोन गरेर भित्र बोलाएपछि मतपेटिका खोलेर गरियो। यो मैले भन्न खोजिराखेको कुरा के हो भने हामीले 25 मत, 26 मत, 1 मत, 4 मत जति ल्याउँ तर पनि यिनीहरू हामीसँग डराएको अवस्था छ र यो डराएको अवस्थालाई अब ताजगी बनाउनको लागि साँच्चै तपाईँ र हामीले यहाँबाट उठेर हिँडेपछि आफ्नो आफ्नो ठाउँमा युद्ध स्तरमा काम गर्नुपर्ने आवश्यकता खड्किएको छ। यो कुरा सबैले महसुस गरौँ। अर्को कुरा, हामीलाई झापा जिल्लाको निर्वाचनको हकमा निर्वाचन प्रचार प्रसारमा तपाईँको एलएन रिजालजी उहाँले हामीलाई व्यक्तिगत रूपमा प्रचार पम्पलेटिङमा झन्डाको कार्यक्रम उसमा चाहिँ धेरै सहयोग गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ। यसै गरी मिडियाको हकमा हामीलाई सूर्योदय टेलिभिजनले अत्यन्त धेरै सहयोग पुर्याएको छ र अन्य सबै जो जो साथीहरूले सहयोग गर्नुभएको छ सबैलाई हार्दिक धन्यवाद भन्दै।
अब मैले यो उन्नत लोकतन्त्र पार्टीको बारेमा मैले त्यत्रो धेरै भनिराख्नुपर्ने जरुरी देखिनँ, ठानिनँ। मैले यही कुराहरू बारम्बार दोहोरिरहेका छन्, मैले यही कुराहरू बारम्बार सुन्दै आइरहेको छु, मैले पनि भन्दै आइरहेको छु। र मेरो अनुभव चाहिँ के हो भने यो उन्नत लोकतन्त्र पार्टी चाहिँ यो एउटा नेपालमा चाहिँ एकदम उत्कृष्ट पार्टी मलाई लाग्छ, उत्कृष्ट विचार अनि एउटा उत्कृष्ट एजेन्डा बोकेर आएको एउटा पार्टी हो। अब यो पार्टीले चाहिँ अहिले चुनावमा आइहाल्दा के के नै गर्छ भनेर धेरै सोचेका पनि थियौँ हामीले, मैले पनि सोचेको थिएँ। यही क्रममा हामीले चुनावमा जाने क्रममा एउटा दौडनमा हामी एकदम स्पिडली जानुपर्ने भएको कारणले गर्दाखेरि मैले झापा जिल्लाबाट केही उम्मेदवारहरूलाई उठाइराख्दाखेरि त्यस्ता समस्याहरू त धेरै आयो। त्यही समस्यालाई मैले चाहिँ केही नठानिकन मैले धेरै सङ्घर्षको साथ मैले उम्मेदवारहरू उठाएँ। बादशी गाउँपालिकाबाट पनि मैले दुईजना मेयर र उपमेयर उठाएँ। त्यसपछि अब तपाईँहरूलाई अर्को एकदम चाहिँ जस मैले छोटो समय गरेको काम चाहिँ के हो भने अर्जुनधारा गाउँपालिका 4बाट चाहिँ, नगरपालिका 4बाट चाहिँ अब नोमिनेसन सक्नुलाई एक घन्टा रहँदाखेरि पनि मैले त्यो हतार हतार फोन गरेर चाहिँ उम्मेदवार चाहिँ फोन गरेर फिक्स गरेर गएर मैले हतार हतार गएर पनि नोमिनेसन दर्ता गराएको मैले गराएको छु। अब त्यसमा हारजित त भयो नै। अब यसमा सबैले भन्नुभएको छ हामीले हारेनौँ, हामीले जित्यौँ। वास्तवमा साँच्चै हामीले जितेकै थियौँ।
हामीले त्यत्रो उहाँहरू जस्तै तामझामका साथ हामीले खर्च गरेनौँ। खर्च नगरेपछि हामीलाई त्यहाँका जनताहरूले जुन त्यो चाहिँ मासु भात खाँदै चाहिँ भोट दिने बानी परेका हाम्रा नेपाली जनताहरूलाई हाम्रो एजेन्डा, हामीले लिएको विषयवस्तुहरूलाई त्यति सहजै पचाएनन्। त्यो किन नपचाएका भन्दाखेरि उहाँहरू चाहिँ अझै पनि शिक्षित हुनुहुन्न रहेछ भन्ने चाहिँ मलाई लाग्यो। यदि यो सम्बन्धी निकै राम्रो हामीले चाहिँ अझै अध्ययन गरेर पनि पढ्नुपर्छ। मैले अहिले चाहिँ यो कुरा भनिराख्दाखेरि चाहिँ तपाईँहरूलाई यो कुरा महसुस त भएको छ। अब हामीले चाहिँ विचारले उहाँहरूलाई चाहिँ एकदम धेरै प्रभावित गर्नुपर्छ। हामीले यो चाहिँ हामीले एकदम सोच्नुपर्छ यो विषयमा। अब रह्यो हाम्रो झापा जिल्लाको सम्पूर्ण चुनावहरू साँच्चै सुखमय रहेको छ। त्यसमा चाहिँ अब हाम्रो कृष्ण उप्रेतीज्यू पनि आउनुभएको छ, उहाँले अगाडि भनिहाल्नुभयो। अब मैले चाहिँ सर्टकटमा भन्नुपर्दा अब हामीसँग समय पनि छैन, त्यसैले अहिले म भर्खरै पनि आइपुगेको अवस्था छ। झापा जिल्लामा साँच्चै राम्रो रह्यो चुनावी माहौल र नेपालकै 77वटै जिल्लामा चाहिँ चुनावी माहौल एकदम राम्रो रह्यो। मैले चाहिँ विभिन्न मिडियाबाट सुन्ने मौका पाएँ, साथीभाइबाट फोनबाट सुन्ने मौका पाएँ। यस्तै मौकाहरू पनि आगामी दिनहरूमा हामीले ल्याउनुपर्छ र अब आउने संसदीय चुनावमा पनि हामीले कसरी जाने भन्ने रणनीतिहरूलाई चाहिँ हामीले बुझ्दै बुन्दै जानुपर्छ। अब म यही भन्न चाहन्छु। अब योभन्दा धेरै मैले भन्न त अझ धेरै कुराहरू थियो, यो कुराहरूलाई बारम्बार म पनि दोहोऱ्याउन चाहन्न। अब म चाहिँ एउटा मेरो बारेमा अब अन्तिममा मात्रै इन्ट्रोडक्सन गर्न चाहन्छु। म एउटा सामान्य कलाकार, अब ठुलो कलाकार भए त तपाईँले मलाई पर्दामा देखिहाल्नुहुन्थ्यो होइन, अब युट्युबतिर सबैतिर देखिहाल्नुहुन्थ्यो, अहिलेको सामाजिक सञ्जालमा देखिहाल्नुहुन्थ्यो। अब म चाहिँ त्यति धेरै इन्टरभ्यूमा नआउने चाहने कलाकार है। फेरि मलाई त्यस्ता धेरै अफर आए तापनि, किनभने मान्छेलाई त्यस्तो कुनै कुनै त्यो अब यो चाहिँ एटिट्युड प्रब्लम भन्दा पनि मलाई त्यत्रो धेरै नै लिमिटेड मान्छेले चिनोस्, राम्रोले चिनोस् भन्ने मात्रै मेरो चाहना। अब मेरा धेरै गीतहरू पनि छन्, मैले फिल्ममा पनि कम्पोज गरेको छु, मेरो आफ्नो गीतहरू पनि छन्। अनि म आफै चाहिँ अब फिल्म भनौँ न, फिल्म मेकर पनि हुँ है। अब बन्दैछ आउँदैछ, त्यतिखेर म सेयर गरौँला। यसो भन्दै हाम्रो उन्नत लोकतन्त्र पार्टी आगामी दिनमा यो नेपालकै एउटा नम्बर 1 पार्टी हुनेछ, यो म एकदम विश्वास र विश्वस्त छु। यस्ता सबै तपाईँहरू हामी जस्तै मान्छेले एउटा इन्टेलेक्चुअल पर्सनले बुझ्ने छौँ र हामीलाई साथ दिनको लागि उहाँहरू जो चाहिँ अहिले मासु भातमा बिक्दै हुनुहुन्छ नि, उहाँहरू पनि हामीलाई साथ दिनको लागि आउँदै हुनुहुन्छ अब यो पछाडि, किनभने उहाँहरूले बुझ्नेछन् हाम्रो एजेन्डाहरू। अहिलेका जितेका यी स्वतन्त्र बनाउँदाहरू, यी गठबन्धन गरेर सबै धेरै नाम गरेका एउटै पार्टीहरूले खासै केही पनि गर्छ जस्तो लाग्दैन मलाई। अब स्वतन्त्रको बारेमा थोरै मैले थोरै कुरा गर्न चाहेँ, एक मिनट हो, 1 मिनट छु है। के भन्दाखेरि यी स्वतन्त्रहरू चाहिँ विद्रोह गरेर चाहिँ अहिले स्वतन्त्रमा आएको हुन्। यिनीहरू पहिला पार्टीकै टिकट काटेर मतलब पार्टीकै चाहिँ एउटा सदस्य बनेर बनेका स्वतन्त्रहरू हुन्। झापामा पनि मैले नेपालभरि धेरै कुराहरू मैले अध्ययन गर्दाखेरि यिनीहरू पार्टीमा थिए, पार्टीमा टिकट नपाएपछि यिनीहरू स्वतन्त्र हौँ भनेर स्वतन्त्र बनेर बाहिर आएको हुन् के। वास्तवमा यिनीहरू चाहिँ टिकट पाएको भए तिनीहरू स्वतन्त्र हुने थिएनन्, त्यही पार्टीमा बसेर जित्ने थिए। त्यही पार्टीमा बसेर जित्दाखेरि चाहिँ उनीहरूले गर्ने विकास त उनीहरूको एजेन्डा त त्यही पुरानै थियो नि त, विकास त गर्ने थिएनन्। पछि स्वतन्त्र उहाँ पार्टी टिकट नदिएपछि उनीहरू चाहिँ रुष्ट भएर बाहिर आए, अब स्वतन्त्र भए। स्वतन्त्र भनेको त कुनै पनि पार्टीमा नबसेर चाहिँ एउटा वाक्क दिक्क भएर चाहिँ ऊ निस्केको मान्छेलाई चाहिँ हामी स्वतन्त्र भन्छौँ, त्यसलाई चाहिँ स्वतन्त्र भन्नुपर्छ, प्योर स्वतन्त्र। तर उनीहरूले टिकट नआएर चाहिँ विद्रोह गरेर बाहिर आएर चाहिँ स्वतन्त्र भएको हुन्। उनीहरूबाट पनि त्यत्रो धेरै ठुलो आशा चाहिँ नगरौँ, त्यही पनि केही गर्छ कि भन्ने एउटा आशा हो। अब यो पनि उहाँहरूको लागि मेरो चाहिँ विरोध होइन। अब मैले पनि अलिक ठुलो सानो मिस्टेक चाहिँ गरेको झापामा, मलाई पनि त्यस्तै अरू दलका साथीहरूले बोलाइरहेको थिएन, म उन्नत लोकतन्त्र पार्टीमा हुँदा हुँदै बोलाइरहेको थिएँ, बोलाउँदा मैले भेट्न गइनँ, किनभने उनीहरूले मलाई काङ्ग्रेसमा ल्याएर होम्नु आँटिरहेको थिएँ। तर त्यो चाहिँ उनीहरूको के रहेछ भन्दाखेरि मलाई म नोमिनेसन हुने 7 दिन अगाडि लु आउनु दिपेनजी भेट्नुपर्छ यो कुरो यस्तो भन्दाखेरि मैले उनीहरूलाई नेग्लेसन गरेँ, किन यिनीहरूले मलाई पार्टीमा पैसा दिएर बोलाउँछन्, त्यो किन सुन्नु भनेर म मेरो पार्टी विस्तारमा लागेँ। लास्टमा के रहेछ भन्दाखेरि उनीहरूलाई काङ्ग्रेसले टिकट नदिएर चाहिँ हामी चाहिँ तपाईँको पार्टीबाट उठ्छौँ भन्ने भावना पुगेको रहेछ। पछि अब टिकट उनीहरूले लिइसकेपछि म गएँ, लु आउनुपर्छ यसो भन्दाखेरि लु हामी आउँदैन, मेरो काम भइसक्यो, अब अलिक पछि गठबन्धन गर्ने दिपेनजी भनेर भन्नुभयो। तर उहाँहरूले चाहिँ लास्टमा फेरि स्वतन्त्रबाट प्यानलै उठाए। यो पनि मेरो त्यो चाहिँ एउटा जुन अपर्च्युनिटी थियो त्यो चाहिँ मैले चाहिँ गुमाएको है। यो चाहिँ मेरो आफ्नो के भन्नु, अब मलाई चाहिँ त्यहाँ लगेर हाल्छन् जस्तो लाग्यो, नकार्नु पनि नसक्ने, त्यही भएर म उनीहरू टाढा भाग्दा भाग्दा पनि मैले पनि केही गुमाएँ।
त्यसैले यो कुराहरू अब मैले दुःखद कुरो हो यो चाहिँ मेरो लागि होइन। मैले नत्र भने हामी प्यानल जित्थ्यौँ त्यतिखेर म गइदिएको भएदेखि। अब यो चिज यसो सुन्दाखेरि सबैलाई दुःख नै लाग्यो, मलाई पनि लाग्यो। किन भन्दाखेरि मैले समयमा जानु पर्दैछ, उहाँहरूले मलाई चाहिँ तपाईँको पार्टीबाट उठ्छु भन्दाखेरि मलाई सक्ने भए साथीहरूले भनेर म चाहिँ भागेको। अनि लास्टमा नोमिनेसन भइसकेपछि चाहिँ मैले भन्नु जाँदा अझै म चाहिँ भागेँ, हाम्रो भइसक्यो दिपेनजी भनेर। अब त्यही साथीहरूले अहिले प्यानल जिते, अब उहाँहरूले चाहिँ अब अहिले चाहिँ वडामा छन् है। अब उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट शुभकामना छ। यसो भन्दै हाम्रो उन्नत लोकतन्त्र पार्टी चाहिँ अब चाहिँ निकै मजबुत र दह्रो बनोस्, यही नै मेरो चाहना, यही नै मेरो शुभकामना। धन्यवाद।